म यहाँ पोखराबाट सुइखेत, आज सुइखेतको अवलोकन गर्ने क्रममा सुइखेत आइपुगेँ। यो पोखरा 25 हेम्जा, सुइखेत पनि भन्छ, हेम्जा पनि भन्छ यो ठाउँलाई। यो हाइवेको दायाँ बायाँ अवस्थित देखिएका घरहरू। पहिले त यहाँ पुरा खेतै खेत खेतै खेत थियो के अरे, अहिले त खेत देख्न पाइन्न, अहिले त खालि घरै घर घरै घर। योभन्दा 15 वर्ष पहिले, 15-16 वर्ष पहिले पनि यो त खाली खाली नै थियो, पुरा खेतै खेत थियो यो हाइवेको दायाँ बायाँपट्टि। अहिले त पुरा घरै घर, आधुनिक आधुनिक डिजाइनका घरहरू, आधुनिकीकरण सुरु भएदेखि सब खेतबारी छोडेर अहिले पुरा घरै घर घरै घर छन् यहाँ। अग्ला अग्ला डाँडाको बिचमा एकदम रमणीय राम्रो ठाउँ थियो पहिले। अनि ठाउँ त अहिले पनि राम्रै छ, तर अहिले घरहरू बढी भएको हुनाले पहिले यहाँ खेत, धान खेत, तरकारी खेती, अहिले पनि हल्का फुल्का देखिएछ। यहाँ एकजना महिलाले काम गरिरहेछन्, तर अहिले धेरै घर भइसकेको रहेछन् यो एरियामा। यहाँबाट पोखरा, लगभग पोखराबाट 12 किलोमिटरको दूरीमा हेम्जा 25 सुइखेत। अहिले यो माध्यमबाट हजुरहरूले देखिराख्नु भएको छ, यो सब घरै घर, दायाँ बायाँ सब घरै घर छन्। पहिले सब यो खेतै खेत हो, खेतै खेत, अब घरै घर घरै घर। एकदम अहिले हाइवे पनि एकदम दामी सुन्दर हाइवे बनाएको हुनाले यहाँको सुन्दरता अझै बढेको छ। एकदम सुन्दर हाइवे। अब यताबाट अब बागलुङ जाने, बेनी जाने, जोमसोम, मुस्ताङ, अझै राम्रो राम्रो ठाउँ जाने बाटो हो यो। अझै उता गए झन् राम्रो राम्रो ठाउँ छन्। अब यो सब पहिले खेतै खेत थियो, अब खेतको माझमै घरहरू छन्। अब खेत देख्नुलाई त अब सायद गाह्रै छ। त्यो पारिपट्टि अलिअलि खेत देखिएछ। आज घुम्ने क्रममा हेम्जा 25 सुइखेतनिर आइपुगेँ म। यहाँ देखिएछ अलिअलि खेत, सबै खेतै खेत हो नि पहिले त, यो त सब खेतै खेत। अहिले यस्ता राम्रा राम्रा घरहरू बनिएछन् यहाँ। बागलुङ हाइवे, बागलुङ हाइवेको दायाँ बायाँ अवस्थित खेतबारीमा अहिले सुन्दर सुन्दर घरहरू बनिएछन्। ल, यो कुकुर पनि खुसी भएर हिँडेछन्। हले 10-12 वर्ष 15 वर्ष पहिला आउँदाखेरि त पुरा खाली खाली नै थियो यहाँ। अहिले त महँगो छ यहाँको जग्गाहरू, एकदम हाइवेले गर्दाखेरि।
हाइवेले गर्दाखेरि यहाँको एकदम जग्गा महँगो, छुनै सकिन्न। आज घाम पनि मजाले लागेको छ घाम। त्यो घामले गर्दाखेरि त्यो डाँडा पनि अलि अँधेरो अँधेरो देखिएछ। ए अझै घर बन्ने तयारीमा छन्, बनिरहेछन् घरहरू। अब केही दिनपछि यो खेत पनि देखिन्न। अब यहाँ अब हल्का फुल्का देखिएको खेतमा पनि अब घर बन्छन्, सायद बिकिसक्यो होला। एकदम डाँडा पनि एकदम सुन्दर डाँडा छ यहाँको। हाइवेमा स्पिड चलाउँछन् केटाहरू बाइक पनि। पोखरा हेम्जा 25 सुइखेत। यो देखिएको हल्का फुल्का खेतहरू हो, यही हो हेर्नुहोस्। यहाँ अब खेतबारी अब छैनन्, जति हुन्थ्यो भइसक्यो। यहाँ अलिकति देखिएको छ खेतहरू, हल्का खेत। यहाँ धान काटिसकेको रहेछ। यस्तै खालको यहाँ टन्नै पुरा पुरा यो सब खेतै खेतै हो नि, सब खेत हो। अब यस्तै खेतमा अब यहाँ पनि केही दिनपछि अब यो पनि देख्न पाइन्न। अब यहाँ पनि घरै घर बनिहाल्छन् अब केही समयपछि। यस्ता राम्रा राम्रा घरहरू बन्नेछन्। हेम्जा हाइवे, हेम्जा 25 सुइखेत। हेम्जामा त एउटा पहिले अब आलुको पनि निकै फेमस, आलुको राजधानी भनेर चिनिन्थ्यो। तर मैले आलुको खेतहरू त खै कहीँ पनि देखेन त। अब आलु पनि लोप हुँदै गयो। हेम्जामा फेमस थियो कुनै बेला। हेम्जामा आलुको महोत्सवै हुन्थ्यो वर्षमा एकचोटि। अचेल देख्नु पाइन्न, तर हेरौँ अलिअलि त होला कहीँ कहीँ। आलुको राजधानी भनेर चिनिने ठाउँ नै हो हेम्जा त। निकै आलु निकै उत्पादन हुन्थ्यो के अरे पहिले पहिले त। अचेल त कुनि के छ कुनि। अचेल अब आलुको खेत त खै मैले कहीँ पनि देखेन के अरे देख्नु त। यतापट्टि भित्र नि कम्पनीहरू बनेरहेछन्। आज म यो सुइखेतको हाइवेमा यात्रा गरेर हिँडिरहेको छु भनौँ न। हिँड्ने क्रममा आज यात्रा गर्ने क्रममा हाम्रो यो सुन्दर बागलुङ हाइवे हेम्जा स्थित हेम्जा 25 विकेट। बजारको भिडभाड कोलाहल मुक्त टाढाबाट टाढा आज एकदम फ्रेस ठाउँमा आइपुगेँ।
साउलाई त एक सर हानिदिन्थ्यो रहेछ जाला हो।
रोकसोक। घाम यत्रो चर्को लागेको छ आज। यहाँ अलिकति रलपल खेतहरू देखिएछ हाइवेको साइडमा। अब यो पनि सायद अब एक दुई वर्षपछि यहाँ नि घरै घर बनिहाल्छ। अब यही हो लास्ट खेतहरू, यसो अलिकति ठुलो खेत देखिएको। यो देखिएको खेत यहाँ अलिकति देखिएछ खेतहरू। यो पनि रलपलै होला अब लास्ट लास्ट यहाँ पनि अब एक दुई वर्षपछि त घरै घर बनिहाल्छ। हाइवेको साइडमा हल्का फुल्का देखिएछ खेतहरू। यो त नमुना हो, यो त अहिलेको नमुना हो। यो त यहाँ त यो त पुरा पुरा एरिया नै खेतै खेत हो नि पहिले त। अब केही वर्षपछि यहाँ पनि अब घरै घर देख्न पाइन्छ। सुन्दर हाइवेको दायाँ बायाँ अवस्थित खेतबारीमा अब घरबारी। कुनै बेला हेम्जामा आलुको खुबै फेमस थियो के अरे, आजकल त्यो पनि लोप हुँदै गयो। अन्त आलुको राजधानीमा आइपुगेको अरे, तर छैनन्। हाइवेमा गाडी एकदम स्पिड, दुर्घटना हुने धेरै सम्भावना हुन्छ। अलिक केयर गरेर ड्राइभ गर्नु होला, यहाँ दुर्घटना बढी हुन्छ यो हाइवेमा। हेम्जाको यो नमुना खेतबारी। यो पारिपट्टि नै अलिकति देखिएछ खेत, घरै घरको बिचमा रहेछ हेम्जा। हेम्जाको बोर्ड सहित देखाइरहेको छु मैले। यो पारिपट्टि देखिएको हल्का खेतहरू। यहाँ अलिकति यतापट्टि आएपछि अलिकति यहाँ देखियो आलुको खेती। यो सबै आलु रोपेको हो।
यो सबै हल्का फुल्का त रहेछ आलुको खेत। आलुको खेत भनेर निकै फेमस ठाउँ हो नि पहिले यो। घरै घर बनाउने क्रममा खुम्चिँदै गयो, खेतबारी हराउँदै गयो। यो पारी नै हल्का फुल्का देखिएको। अब त यस्तो भिडियोमा खिचेर राख्ने अनि पछि अब रियल हेर्न नपाउने सम्भावना भइसकेछ। अब टिभीमा, भिडियोमा, मोबाइलमा मात्रै देखिन पाइने भयो। अब यहाँ पनि अब अलि दिनपछि त, अलि सालपछि त घर बनिहाल्छ अनि खत्तम। एका देशका कथा भने जस्तो इतिहासमा लेखेको हुन्छ। अनि यस्तो थियो, यस्तो थियो। अब विदेशतिर, अब विकसित देशतिर यस्तो हुँदैनन्, जे छ त्यसलाई नि अगाडि बढाएको हुन्छन्। हाम्रो त हराउँदै हराउँदै अगाडि बढ्छ। मुख्य आय स्रोत नै हराउँदै गएपछि त अनि कसरी अगाडि बढ्छ त नि। खेतबारी हराउने कारण नि हामी नेपालीहरू अलि ओभरै भएर हराउँदै गयो, नत्र भने यो त सब एरिया खेतै खेतको एरिया हो। अब भन्ने नि के छ र, भोलि धेरै भने पनि भिडियो बन्द होला मेरो, गरे के हुन्न र भन्ने कुरालाई अलिकति सन्देश पुर्याउनु खोजेको हो, तर ठिकै छ। यहाँ देखियो अलिकति आलुको खेतीहरू, आलु गोलमेल गर्दै महिलाहरू। यहाँ आलु छ, बन्दाकोपी छ, उता उता अरू के के छन्, सागहरू छन्। यो अर्ग्यानिक खेती। गोडमेल गर्दै महिलाहरू। यस्तो अर्ग्यानिक खेती निकै राम्रो होस्। यस्तै स्वास्थ्यकर चिजहरू खानु पाउँदा विदेशबाट आयात भएको खानेकुराहरू खाँदा खाँदा सब रोगी भइसक्यो। हाम्रै नेपालको उत्पादन, हाम्रै नेपालको अर्ग्यानिक चिज खानु पाउँदा त झन् राम्रो नि। केमा चुक्यो चुक्यो, तर यतिले त पुग्दैन। बजार ठुलो छ, खेत सानो छ, तैपनि ठिकै छ, यतिको देख्न पाइयो। यो ठाउँमा अलिकति कृषिको टनलहरू पनि देखिएछ। निकै उत्पादन चिजहरू यहाँ निकै नै छ जस्तो लाग्यो मलाई। खुसी लाग्यो यतिको देख्दा। आलुको राजधानीमा आइपुगेँ। आजकल त आलु त खै देख्नै पाउँदैन है यहाँ त। केही सोधौँ भनेको महिला त उतै मुख फर्काएर बस्यो, अब के गर्ने। अब यसो मोबाइल ठडायो भने के सोध्ला कि भनेर पहिले तर्किन्छ यहाँ मान्छेहरू, अब के गर्ने। यो सबै देखिएको एकदम अर्ग्यानिक खेती, आलु काउली। तर खेत सानो भयो, घरहरू धेरै भयो। कस्तो राम्रो काउली फलेको। यो सबै मिलन चोकको दृश्य हो। मिलन चोक पनि एकदम सुन्दर छ ठाउँ त। मिलन चोकबाट देखिएको माछापुच्छ्रे हिमाल। हेम्जा स्थित मिलन चोक बजार निकै रमाइलो, निकै सुन्दर देखिएछ। सुन्दर हिमालहरू यहाँबाट छर्लङ्गै देखिँदैछ। सुन्दर हाइवेको दायाँ बायाँ अवस्थित हेम्जा स्थित मिलन चोकको दृश्य एकदमै सुन्दर देखिन्छ यहाँबाट। मिलन चोकबाट देखिएको हिमालको दृश्यहरू कति सुन्दर देखिएछ यहाँबाट। कति राम्रो हिमाल देखिएछ, आहा सुन्दर। पोखराको हेम्जा स्थित मिलन चोकबाट देखिएको हिमाल। सुन्दर हाइवे।
बागलुङ हाइवे। पोखराको बागलुङ हाइवे यति राम्रो, यति सुन्दर बनिएछ। आज घाम पनि एकदम चर्को मजाको लागेको छ। घाम पनि, घामले पनि पोल्दै गयो अब। तर सुन्दर दृश्यको अगाडि के पनि होइन। सुन्दर ठाउँ हेर्दै जाँदा शीतलको गर्मीको अनुभवै भएन मलाई त। आलु रोप्ने तयारी गर्दै। यस्तो राम्रो सुन्दर दृश्यहरू देखिएछ यहाँबाट। स्याङ्जा मिलन चोकबाट देखिएकै यस्तो राम्रो हिमाल। बुढाबुढीहरू काम गर्दै। स्याङ्जामा आलुको खेत गोलमेल गर्दै महिलाहरू, साथमै हिमालको राम्रो एकदम सुन्दर दृश्यको अगाडि। उतापट्टि नि एकदम टनलका घरहरू देखिएछ, टनल खेत। यो खेत खुम्चिँदै जाने, घर बन्दै जाने, घर बन्दै जाने राम्रो हो कि खेत बन्दै जाने राम्रो हो? यसो कमेन्टमा जाओस् है साथी हो। खेत बढेको राम्रो होला जस्तो लाग्छ मलाई त, घर बढेको भन्दा नि। जति घर बढ्यो त्यति खेत खत्तम हुँदै जाने हो, खुम्चिँदै जाने हो, लोप हुँदै जाने हो। कुनै बेला यो पुरा फाँटै पुरा खेतको लागि थियो, अहिले दायाँ बायाँ सब घरै घर, घरै घर, घरै घर। अब यति हल्का फुल्का खेतले अब कति बजार धान्ने, यतिलाई त आफूले मात्रै पुग्ने भयो। बजार ठुलो खेत सानो भइदियो।
गाडीमा गइहाल नि त गाउँमा जाने। छोडेको मोबाइल। गाडीमा गइहाल नि त गाउँमा जाने। छोडेको मोबाइल।